प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनताको मुद्दामा सुदूरपश्चिम सरकारले वास्तै नगरेको प्रदेश सांसदको आरोप, सत्तापक्षीय सांसद नै असन्तुष्ट। संघ र स्थानीय तहको विवादले बुटवलको कृषि बजार अलपत्र, तरकारी थोक खरिद बिक्री भने सडकमै। वैदेशिक रोजगारीबाट फर्केर सल्यानका युवा यातायात व्यवसायमा अटो रिक्सा चलाएर आम्दानी पनि मनग्गे। झुम्का कारागार बन्यो सुधारगृहको उत्तम नमुना, कैदीका लागि पुस्तकालय र खेलकुदसँगै सीपमूलक तालिम। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछन् मुआब्जा विवादले लुम्बिनी र ढोरपाटन जोड्ने सडक 8 वर्षदेखि अल्पत्र परेको सम्बन्धी सामग्री रहेको छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश 5 मा कर्मचारी भर्नाको लागि बाटो खुलेको छ। गएको वैशाखमा प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक पास गरेको सरकारले प्रादेशिक लोकसेवा आयोगको अध्यक्ष नियुक्ति गरिसकेको छ। महेन्द्र बहुमुखी क्याम्पस दाङका गणित विभाग प्रमुख डेलारा भट्टराईले आजदेखि अध्यक्षको शपथ लिएका छन्। 3 सदस्यीय आयोग रहने प्रावधान अनुसार अब एक महिला सहित 2 सदस्य नियुक्त हुनेछन्। यस लगत्तै नियमावली बनाएर कर्मचारी भर्नाको प्रक्रिया सुरु गर्ने भएको छ। अब प्रदेश निजामती, प्रदेशका अन्य सरकारी प्रदेश सङ्गठित संस्थाको सेवा र स्थानीय सेवाको पदमा कर्मचारी नियुक्तिको लागि आयोगले परीक्षा लिनेछ। प्रदेश प्रहरी सेवाको पदपूर्ति गर्न प्रदेश लोकसेवा आयोगले लिखित परीक्षा लिने व्यवस्था छ। प्रदेश 5 मा करिब 4000 कर्मचारी आवश्यक छ। यता गण्डकी सरकारले प्रारम्भिक वातावरण परीक्षण र मूल्याङ्कनको अधिकार नहुँदा प्रादेशिक गौरवका आयोजनाको काम रोकिएको भन्दै सङ्घीय सरकारसँग अधिकार मागेको छ। यस्तो अधिकार नदिँदा प्रादेशिक गौरवका 30वटा आयोजनाको काम रोकिएको जनाउँदै प्रदेश सरकारले दोस्रो पटक केन्द्र सरकारसँग अधिकार मागेको हो। आज सार्वजनिक गरिएको आइतबारको मन्त्री परिषद निर्णयले यसबाहेक गण्डकी सरकारले यातायात सम्बन्धी आवश्यक सफ्टवेयर र सवारी चालक अनुमति पत्र प्रदेशमै बनाउने अधिकार दिन पनि केन्द्रसँग माग गरेको छ। राष्ट्रिय योजना आयोगलाई पठाउने 4वटा ठूला योजना छनौटको जिम्मा मुख्यमन्त्रीलाई नै दिने गण्डकी प्रदेश सरकार र चीनको सङ्घाई बीच भगेनी सम्बन्ध जोड्नको लागि सङ्घ सरकारसँग अनुमति लिने निर्णय पनि गरिएको छ। अब अर्को प्रसङ्ग, नागरिकका समस्या र गुनासाहरू प्रदेश तहमै समाधान गर्न प्रदेश व्यवस्थापिका गठन भएका छन्। व्यवस्थापिकाभित्र पटक पटक समस्या समाधान गर्न आग्रह गरे पनि त्यसको सुनवाई नभएको सुदूरपश्चिम प्रदेश सभाका सदस्यले गुनासो गरेका छन्। जनप्रतिनिधिले उठाएका समस्या तथा गुनासाको प्रदेश सभाले किन सम्बोधन गरेन त?
समस्या हो कि होइन, पहिचान भएर आएको समस्या हो भने मन्त्रीले त्यो कुरालाई स्वीकार गर्नु पर्यो। त्यो कुरालाई स्वीकार गरिसकेपछि समाधानका उपायहरू सहित सदनमा जवाब दिनुपर्छ।
सत्ता पक्षका सांसद महेश दत्त जोशीले सुदूरपश्चिम प्रदेश सभाको शून्य र विशेष समयमा धेरै पटक नागरिकका समस्याका विषयमा प्रदेश सभामा बोले। सभामा जनजीविकासँग जोडिएका गम्भीर प्रश्न उठाइए पनि प्रदेश सभा, प्रदेश सरकार र सम्बन्धित मन्त्रालयले किन व्यवस्था गरे त?
अहिले जुन प्रकारको एउटा प्रचारबाजी भएको छ नि त, ल 18 महिनामा के के हुन सक्छ त? यो दुनियाँले बुझेको छ नि त। 18 महिनामा कति ठुलो चमत्कार हुन सक्छ त्यो सम्भव हामी सबैले बुझेका छौँ।
सांसदहरूले विकास निर्माणका काम गुणस्तरीय र समयमै नभएको, विपद व्यवस्थापन गर्न नसक्दा सर्वसाधारणले समस्या भोग्नु परेको, किसानले समयमा मल बिउ र सिँचाइ नपाएको, जनता आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित भएको लगायतका समस्या शून्य समयमा राख्ने गरेका छन्। सुदूरपश्चिम प्रदेशमा नेकपा नेतृत्वको सरकार छ। सत्तापक्षीय सदस्यहरू नै सरकारको अटेरी कार्यशैलीप्रति तीव्र असन्तुष्ट छन्। जनप्रतिनिधिबाट सर्वसाधारणले गरेका ससाना अपेक्षा समेत पूरा गर्न नसकेको प्रदेशसभा सदस्यको गुनासो छ।
महाहुरी आयो, तर हामी जनताले धेरै उठायौँ, तर समयमा त जनतामाथि एउटा घाउमा मलम पत्ती लगाउने समयमा भएन नि त।
यो सदनमा बोलेका कुरो सामान्य कुरा लिएका छन्।
हरेक मान्छेले महत्त्वपूर्ण कुरा उठाएका छन्, जनसरोकारका कुरा उठाएका छन्, त्यसलाई सरकारले गम्भीरता साथ लिएकै छैन।
संघीयताको मूल मर्म केन्द्रीकृत शासन व्यवस्थालाई विकेन्द्रीकृत गरी सार्वजनिक प्रशासनको सेवा सर्वसाधारणका घरदैलोसम्म पुर्याउनु हो। तर सर्वसाधारणका आधारभूत आवश्यकतासँग जोडिएका विषयहरूमाथि निरन्तर प्रश्न उठाउँदा पनि प्रदेश सरकार मौन हुनलाई सामान्य मान्न सकिँदैन। अन्य प्रदेशको तुलनामा निकै पछि रहेको सुदूरपश्चिम प्रदेशका नागरिकका समस्यालाई समयमै सम्बोधन गर्न सुदूरपश्चिम सरकारले तदारुकता देखाउनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
प्रश्न बिना लोकतन्त्र जीवित रहन सक्दैन। सुदूरपश्चिम प्रदेश सरकार जनताको सवालसँग डराएको जस्तो देखिन्छ। यस्तो आरोप लगाउने सत्तारूढ दलका सांसदहरू नै हुन्। अब सहजै अनुमान लगाउन सकिन्छ आम नागरिक र प्रदेश सरकार बीचको दूरी कति टाढा छ होला। बुटवलबाट चीन, भारत सहितका देशमा कृषि उपज निर्यात हुन्छ। यहाँको कृषि उपज देशभित्रकै 45 जिल्लामा पुग्छ। स्थान अभावमा धेरै कृषि उपज सडकबाटै निर्यात हुन्छ। तर संघ र स्थानीय तह बीचको अधिकार लेनदेनको विवादले सञ्चालनको नीति नबन्दा 2 वर्षअघि सम्पन्न झण्डै 5.5 करोडको थोक बजारको संरचना अझै अलपत्र परेको छ।
पश्चिम क्षेत्रको कृषि उपज आयात तथा निर्यातका लागि बुटवलमा सञ्चालन भएको कृषि उपज तथा थोक बजार केन्द्र साँघुरो भएपछि 2 वर्षअघि थप संरचना बनाइएको थियो। कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार परियोजनाले 5,21,52,000 लागतमा यो तला निर्माण गरेको हो। कृषि उपजको तल्लो तलामा रहेका 72वटा सटर लुम्बिनी फलफुल तथा तरकारी व्यापारी संघ, बुटवल उपमहानगरपालिका र संघीय सरकारको कृषि तथा पशुपन्छी मन्त्रालयको साझेदारीमा सञ्चालन भएको छ। उस्तै खालको पछिल्लो संरचना भने मन्त्रालय आफैले चलाउन खोजेपछि समस्या देखिएको हो।
बजारको चाहिँ स्वामित्व सञ्चालन यसको अब केन्द्र सङ्घले गर्ने कि प्रदेशले गर्ने कि नगरपालिका कहाँ अन्तर्गत रहेर गर्ने भन्ने कुरा चाहिँ यो निर्णय हुन सकेको छैन।
यहाँका व्यापारीहरूले सुरुदेखि नै शीतभण्डार सहितको संरचना बनाउन आग्रह गरे पनि मन्त्रालयले त्यसलाई वास्ता गरेन। अहिले स्थानीय बजार सञ्चालनको जिम्मा स्थानीय तहमा छ। यसलाई केन्द्रीय बजार नै माने पनि जग्गामा स्वामित्व भएकाले आफ्नो अपनत्व हुनुपर्ने बुटवल उपमहानगरपालिकाको तर्क छ।
कृषि उपज केन्द्रहरू स्थानीय तहले नै सञ्चालन गर्ने भन्ने संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ। त्यसअनुसार हाम्रो कार्यपालिकाले अब हामीलाई सञ्चालनार्थ दिनुहुन भनेर सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ। हामी त्यो प्रतीक्षामा छौँ।
चीन भारतदेखि नेपालका 60 जिल्लाबाट तरकारी तथा फलफुल आयात हुने यो बजारबाट देशका 45 जिल्लामा कृषि उपज निर्यात हुन्छ। बुटवलमा मात्रै करिब 150 कृषि उपजका थोक व्यापारी छन्। संघ र स्थानीय तहबीचको अधिकार लेनदेनको विवादले एकातिर करोडौंको कृषि बजार प्रयोगविहीन भएको छ, अर्कोतर्फ धेरै व्यापारी सडकमा व्यापार गर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
संघ र स्थानीय तह बीचको अधिकार लेनदेनको विवादको प्रत्यक्ष असर एक सामान्य किसानको जनजीविकामा परेको छ। किसानलाई दुई सरकार बीचको लेनदेनसँग के सरोकार? उनीहरूले कम्तीमा आफ्ना कृषि उपज सहज रूपमा बजारमा लगेर बिक्री वितरणको वातावरण पाउनु पर्यो। सडकको स्तर उन्नतिसँगै सल्यानका धेरै युवा वैदेशिक रोजगारी छाडेर यातायात व्यवसायमा लागेका छन्। श्रीनगरमा अहिले 100 भन्दा बढी युवा अटो रिक्सा चलाउँछन्।
कतारको कष्टकर जागिर छाडेर घर फर्किएका सल्यान श्रीनगरका नवीन ढकाल आफ्नै गाउँघरमा अटो रिक्सा चलाएर मासिक 30,000 रुपैयाँ कमाउँछन्। उनले 5,80,000 रुपैयाँ मूल्यको अटो रिक्सा किस्ताबन्दीमा किनेका हुन्। आफ्नो आम्दानीसँग उनी सन्तुष्ट छन्।
आइसकेपछि के पेसा गर्ने भन्ने एउटा अन्यलमा थिएँ। त्यसको साथसाथै अब ल ठिकै छ, अटो किनौँ, अटो व्यवसाय ठिक छ भन्ने यसो साथीहरूको कुरा सुनिसकेपछि ल ठिक छ किन्नु पऱ्यो भन्ने सोचले मैले पनि अटो लिएर अहिले व्यवसाय गर्न लागेको 20 महिना भइसक्यो र अहिले हाल आएर सन्तुष्टि छु। 20 महिनासम्म मैले मासिक 30,000 रुपियाँ जस तेल खर्च यताउता कटाएर खर्च वर्च कटाएर नै बचाउने गर्छु।
विदेशबाट फर्किएका उनी एक्ला होइनन्। रोजगारीका लागि विदेशीका धेरै सल्यानी युवा अहिले आफ्नै गाउँघरमा फर्केर यातायात व्यवसायमा जुटेका छन्। जिल्लामा सडक सञ्जाल विस्तार भएकाले अटो रिक्सा किनेर यात्रुलाई सुविधा दिनुको साथै मनग्गे आम्दानी गर्ने अवसरको उपयोग गरेका छन्।
खान र लाउनको लागि कमाउन जानुपर्ने हो होइन। त्यो काम हामीले यहीँ केही गरौँ त भन्दाखेरि अब अहिले यो गाडी व्यवसायमा म लागेको हो। यसमा पहिले पहिले त अब अटो अलिकति कम सङ्ख्यामा थियो, त्यो कारणले अटोको कमाइ ठिकै ठिकै थियो भन्थ्यो साथीहरू। त्यसै कारणले अब रोजगार भइहाल्छ भनेपछि म पनि यो व्यवसायमा लाग्छु त भनेर चाहिँ म यहाँ लाग्यो। अनि यहाँ लाग्दाखेरि अहिलेसम्म त्यस्तो समस्या छैन।
अचेल सल्यानका अधिकांश स्थानमा अटो रिक्सा पुग्छन्। घर दैलोमै यातायातको सुविधा पुगेपछि स्थानीयहरू पनि खुसी देखिन्छन्।
गाडी कि त भरिनु पर्थ्यो कि रिजर्भ लिएर जानु पर्थ्यो। त्यो अवस्थामा अहिले चाहिँ अटोहरू सानो दुईजनाले मात्रै पनि रिजर्भ लिन पाइयो नि त, त्यसले गर्दाखेरि सहज सुविधायुक्त छ।
स्वदेशमै रोजगारी सिर्जना गर्ने घोषणा गरेको सरकारले रोजगारीको वातावरण बनाइदिए पुग्छ। लगानी गर्न र अवसरलाई उपलब्धिमा बदल्न हरेक युवा तयार छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
विदेशमा न्यूनतम मूल्यमा श्रम बेचेका युवाहरू स्वदेश फर्किएर आफ्ना सिप लगाउन तयार छन्। धेरैले भन्छन् देशमा काम गरिखाने वातावरण नै छैन, रोजगारी छैन, लगानी र अवसर पनि छैन। यस्तोमा केही नेपालीहरू घर फर्किएका छन् र आफ्नै बलबुतामा केही गर्ने प्रयास गर्दैछन्। तर जो आफ्नै देशमा केही गर्छु भनेर फर्कन चाहेका छन् उनीहरू यहाँ आएपछि कतै असफल त हुने होइन भनेर डराइरहेका छन्। अझै पनि यो प्रश्नले उनीहरूलाई सताइरहेको छ र यसको उत्तर निकै कठिन छ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। अब अर्को प्रसङ्ग, अधिकांश कारागार यातना गृह जस्तै बने भनेर आलोचना भइरहेको बेला सुनसरीको झुम्कामा रहेको कारागार भने सुधार गृहको रूपमा विकास हुँदै गएको छ। कारागार व्यवस्थापन पक्षले कैदी बन्दीहरूलाई सुधार्न कारागारभित्रै विभिन्न खेलकुद, अध्ययन र सिपमूलक कार्यक्रम सञ्चालन गरेको छ।
कारागारभित्र कोही कैदीबन्दी पुस्तकालयमा पत्रपत्रिका र किताब पढ्दै गरेका भेटिन्छन्, कोही फर्निचरको काममा व्यस्त छन्, कतिपयलाई मुढा बुन्न भ्याइ नभ्याइ छ, कोही भने सङ्गीतमा रमाइरहेका भेटिन्छन्। कैदीबन्दीलाई सुधार्न कारागारभित्रै सिपमूलक र मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन भएपछि सुनसरीको झुम्का कारागारमा रहेका कैदीबन्दीहरूको दैनिकी फेरिएको हो।
अब सबै यहाँ गल्ती गरिरहेको छ, अब सबैले गल्ती चाहेर गर्दैन, कसैले पनि अन्जानमा भएको हो। तर यहाँ आएर चाहिँ आत्मग्लानी गरेको छ, मैले हिजो गल्ती गरेँ, अब गर्नु हुँदैन, बाहिर गएर समाजमा स्थापित हुनुपर्छ राम्रोसँग भन्ने खालको मनस्थिति लिएर सबैले अब सिप सिक्नु भएको छ, सिप सिक्नेले पढ्नेले पढ्नु भएको छ, विद्यालय छ यहाँ।
7 वर्षअघि 12 कैदीले सुरुङ खनेर भागेको घटनाले निकै चर्चामा आएको झुम्का कारागारमा अहिले 1725 कैदीबन्दीहरू छन्। मुलुककै दोस्रो ठुलो कारागार भए पनि केही समय अघिसम्म यहाँको अवस्था दयनीय थियो। पछिल्लो समय कारागारको अवस्थामा निकै सुधार आएको छ।
एउटा उल्लेख गर्नुपर्दाखेरि मुख्य न्यायाधीशले लेख्नुभएको के छ भनेदेखि झुम्का कारागारमा रहेको प्रशासन, झुम्का कारागारको समृद्धि जुन सुधार हुँदै गएको पाटो अन्य कारागारमा पनि सेयर गर्नुपर्छ भनेर उहाँले हाइलाइट गर्नुभएको छ।
कारागारलाई सुधार गृहको रूपमा परिवर्तन गर्न कैदीबन्दीका लागि फुटबल खेल मैदान, भलिबल तथा badminton court, table tennis, pool house, ludo, carrom board साथै कक्षा 10 सम्म अनौपचारिक विद्यालयको समेत व्यवस्था गरिएको छ। स्वस्थ रहनका लागि व्यायाम स्थल पनि छ। विभिन्न सिपमूलक काम गर्न प्रेरित गर्दा उनीहरू मनग्गे आम्दानी गर्न सफल पनि भएका छन्।
हामीलाई घरबाट त पैसा मगाउनु पर्दैन। हामीले यहीको पैसाले हामीले जेल जीवन काट्न सजिलो भएको छ।
अपराध कर्म गरे पनि कारागारभित्रै सिप सिक्न पाउँदा कैद भुक्तान गरिसकेपछि समाजमा पुनर्स्थापित हुनु सहयोग पुग्ने अन्य कैदीबन्दीहरूको विश्वास छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, झुम्का, सुनसरी।
अपराधीलाई कडा सजाय दिनुपर्छ भन्ने मान्यता गलत हो। खासमा अपराधीलाई सुधार गर्नुपर्छ। ऋषि वाल्मीकि पनि पहिले डाँकु थिए। रत्नाकार डाँकुले जब नैतिकता, आचरण र शिक्षा पाए तब उनी ऋषि बने।
त्यसैले अपराधको सजाय भुक्तान गर्न कारागारमा बसेकाहरूलाई यातना दिने भन्दा उनीहरूलाई सुधार्न आवश्यक छ। त्यसको लागि कारागारलाई सुधार गृह बनाउन जरुरी छ। पर्यटकीय स्थल लुम्बिनी र ढोरपाटन जोड्ने सालझन्डी सन्धिखर्क ढोरपाटन सडक योजना पछिल्लो 8 वर्षदेखि अलपत्र छ। सन्धिखर्कमा भएको मुआब्जा विवाद सुल्झाउन पटक पटक छलफल भए पनि सरकारी अधिकारी र स्थानीय बीच सहमति कायम हुन नसक्दा अन्यल बढेको छ।
बहुवर्षीय योजना अन्तर्गत रहेको यो सडक सालझन्डीबाट सन्धिखर्क हुँदै धोरपाटन पुग्न जम्मा 195 किलोमिटर रहेको छ। त्यसमा अहिलेसम्म 7 किलोमिटर कालो पत्रे र 87 किलोमिटर ग्राभेल भएको छ। 2065 सालदेखि निर्माण कार्य सुरु भएको यो सडक निर्माणमा अहिलेसम्म राज्यको 1 अर्ब 60 करोड रुपियाँ खर्च भइसकेको छ। सन्धिखर्क बजारबाट सडक विस्तार गर्दा 500 भन्दा बढी घर घडेरी मासिने भन्दै स्थानीयले 8 वर्षदेखि काम ठप्प पारेका छन्।
यो ढोरपाटन हामी चाहिँ सङ्घर्ष समितिले विरोधै गर्नुपर्छ भन्ने मान्यता होइन। हाम्रो मान्यता के हो भन्दा कमभन्दा कम क्षति होस् र जनताको उचित क्षतिपूर्ति पाएको खण्डमा सबै जनता चाहिँ आफ्नो हिसाबले चाहिँ खुसी राजी साथ जहाँबाट गए पनि जति सक्दो छिटो गइदियोस्, यो क्यान्सरको रूपमा नरहिदियोस्।
एकतर्फी रूपमा धोरपाटनसम्म ट्र्याक खोल्ने काम सकिए पनि सन्धिखर्कमा विवाद रहँदा यो सडक अन्यलमा परेको छ। लामो समयसम्म विवाद कायम रहँदा ट्र्याक खोल्न नसकिएको बताउँदै मुआब्जा दिएर भए पनि पुरानी ठाउँबाट ट्र्याक खोल्नुको विकल्प नभएको योजना प्रमुखको भनाइ छ।
जुन 12 मिटरको कुरा छ, 12 मिटरभित्र पर्ने घरहरूको हामीले क्षतिपूर्ति यो हाम्रो मूल्याङ्कन गरेर स्थानीय दर रेट अनुसार आउने मूल्याङ्कन अनुसारको उहाँहरूलाई हामीले क्षतिपूर्ति दिन्छौँ। क्षतिपूर्ति दिएर नै 12 मिटरको बाटो हामीले निर्माण गर्छौँ।
मुलुकको एकमात्र हिमाली शिकार आरक्षण धोरपाटनसम्म सडक पुगेपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनी घुम्न आउने पर्यटकहरू प्राकृतिक सौन्दर्य हेर्दै ऐतिहासिक तथा धार्मिक स्थल घुम्दै धोरपाटन शिकार आरक्षणसम्म पुग्ने अपेक्षा गरिएको छ। यो सडक योजनाले अर्घाखाँची, बागलुङ, रूपन्देही, पाल्पा, गुल्मी, प्युठान, रोल्पा सहित 7 जिल्लाका स्थानीय बासिन्दाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, सन्धिखर्क, अर्घाखाँची।
अब अर्को प्रसङ्ग, परापूर्वकालमा गुरुङ समुदायले गाउँघरमा भूतप्रेत धपाउन मनाउने मौलिक सांस्कृतिक होटे पर्व अहिले पनि गुरुङ समुदायले फरक तरिकाले मनाउने गरेका छन्। गुरुङ समुदायले चैत्र साउन महिनाको अन्तिम मङ्गलबार उभौली र उधौली गरी दुई पटक होटे पर्व मनाउने गर्दछन्।
बस्तीका शत्रु भूतप्रेत धपाएर सुरक्षित र सभ्य समाज निर्माणका लागि ढोटे खेल्ने गरे पनि पछिल्लो समय गुरुङ समुदायले यस पर्वलाई पहिचान र अधिकारसँग जोड्ने गरेका छन्। विक्रम सम्वत 2052 सालदेखि पोखरामा तमुदी नेपालको अगुवाईमा गुरुङ समुदायले ढोटे पर्व मनाउँदै आएका हुन्। गुरुङ भाषामा ढो भनेको बस्ती र टे भनेको धपाउने अर्थ लाग्दछ। समुदायले अहिले भूतप्रेत धपाउन नभई नेपालमा भइरहेको भ्रष्टाचार, विसङ्गति, कुरीति हटाउने र आफ्नो अधिकारको माग गर्दै पर्व मनाउने गरेको गुरुङ समुदायका अगुवाको भनाइ छ।
भ्रष्टाचार हटाउनुपर्छ, हिंसा हटाउनुपर्छ, अनि मात्र राज्यले समृद्धि पाउन सक्छ भन्ने मान्यतामा अशिक्षा अज्ञानता पनि हाम्रो लागि बैरी नै हो, त्यसलाई पनि लखेट्नुपर्छ भन्ने हाम्रो मान्यता अनुसार अहिले हामी ढोटे पर्वमा उपस्थित भएका छौँ।
ढोटे पर्व गुरुङ समुदायको बाहुल्य रहेको कास्की, स्याङ्जा, लमजुङ, पर्वत र तनहुँ लगायतका जिल्लामा मनाइन्छ। यस पर्वले विशेष गरी तमु समुदायको सभ्यता, ऐतिहासिक, सांस्कृतिक र एकताको सन्देश बोकेको छ। पर्वले गुरुङहरूको संस्कृति र पहिचानलाई संरक्षण र सम्वर्धन गर्दै नेपाललाई विश्व सामु चिनाउन मद्दत गरेको कलाकर्मीहरूको दावी छ।
सबै गाउँघरबाट धुप अक्षता उठाएर सिमली र रानीझार सबैबाट सङ्कलन गरेर त्यसैको पूजा गरेर यो एक खालको अनिष्ट हटाउने चाहिँ पर्व हो। विशेष गरी ढो भनेको गाउँ र ढे भनेको चाहिँ यो यज्ञ, कर्म, महायज्ञ, यसलाई यसरी बुझ्नुपर्ने हुन्छ।
गुरुङ समुदायले चैत र साउन महिनाको अन्तिम मङ्गलबार उभौली र उधौली गरी दुई पटक ढोटे पर्व मनाउने गर्दछन्। ढोटे पर्वको अवसरमा पोखरा महानगरपालिकाले विद्यालयमा बिदा समेत दिएको छ। पछिल्लो समय पश्चिमेली संस्कृतिको प्रभावका कारण कतै गुरुङ समुदायको यो मौलिक सांस्कृतिक पर्वले पनि परम्परागत मौलिक पहिचान त गुमाउँदैन भन्ने चिन्ता समुदायबाटै गर्न थालेका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
समयसँगै समस्या पनि फेरिएको छ।
परापूर्वकालमा भूतप्रेत धपाउन मनाइने पोखराका गुरुङ समुदायको मौलिक पर्व भोटेमा अहिलेका पिँढीले देशमा भइरहेको भ्रष्टाचार, विसङ्गति, कुरीति हटाउने कामना गरिरहेका छन्। जे होस्, यस्ता पर्वले हाम्रा समुदायको सभ्यता, ऐतिहासिक, सांस्कृतिक र एकताको सन्देश बोकेको छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि सरकारले राष्ट्रिय गौरवका आयोजनाको कार्यविधि तय किन गर्न सकिरहेको छैन भन्ने लगायतका सामग्री सहित अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।